हामी त मान्छे भनेको जन्मसिद्धै मृत्यु पहिलो हाम्रो उपहार हो। जन्मिँदाको पहिलो उपहार मृत्यु हो। त्यसैले हामी मरेर गइरहँदा पनि, हामी जाँदै गर्दा पनि हर्कबाद अमर रहनुपर्छ। हर्कबादले नेपालको परिवेश परिवर्तन गर्नुपर्छ। हर्कबादले नेपालको गरिबीबाट माथि उठाउनुपर्छ। हर्कबादले पार्टी, जाति, धर्मको नाममा फुटेका नेपालीलाई जोडेर सयौँ थुङ्गा फुलको हामी एउटै माला नेपाली भने जस्तै एउटै मालामा बुन्नुपर्छ। त्यसैले हर्कबाद अमर रहनुपर्छ। त्यो अमर बनाउनको निम्ति तपाईँ र मैले सधैँ भूमिका खेल्नुपर्छ। तपाईँ र मैले रगत पसिना बगाउनुपर्छ। तपाईँ र मैले पसिनाको क्रान्ति गर्नुपर्छ। अनि मात्रै त्यो हर्कबाद अमर हुन्छ। दाजुभाइ दिदीबहिनीहरू, काहीँ कतै प्रहरीमा एउटा उजुरी समेत नपरेको मान्छे म। नमस्कार, जय माटो जय देश। ए सुत्दै गरेन होला, अल्छी छ, घाम घाम छ है। आज त्यति बोल्न सक्दिनँ, बिरामी छु एक हप्ता भयो, तर पनि थोरै बोल्नै पर्ने हो। धन्यवाद। बागमती प्रदेश तदर्थ समिति गठन कार्यक्रमका सञ्चालक हाम्रो पार्टीका केन्द्रीय सदस्य हिरा बल तामाङज्यू, आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, साथै मेरा सहकर्मी साथीहरू र विभिन्न जिल्लाबाट 3 नम्बर प्रदेशलाई माटोमय बनाउनुपर्छ, 1 नम्बरको पार्टी बनाउनुपर्छ भनेर जोस जाँगरसँग आउनुभएका विभिन्न क्षेत्रका मा कार्यरत, विभिन्न क्षेत्रमा काम गरिरहनुभएका, विभिन्न क्षेत्रमा विज्ञता हासिल गर्नुभएका सम्पूर्ण साथीहरू, पत्रकार साथीहरू, अनि ऊ त्यहाँ ढोकामा हामीलाई साथ दिने सुरक्षा गर्नुभएका सुरक्षाकर्मी साथीहरू, समग्र सबैलाई फेरि एकमुष्ट जय माटो जय देश भन्न चाहन्छु। आदरणीय साथीहरू, हामीले छोटो समयमा नेपालको इतिहासमा छोटो समयमा दल दर्ता गरेर राष्ट्रिय पार्टी बनाउन सफल भइयो। यति कठिन थियो हामीलाई, चुनाव चिन्ह पनि नचिन्ने, फेरि पहिला माटो कि माटो भनियो, पछि अञ्जुलीमा रहेको माटो थियो। थुप्रै मान्छे झुक्किँदा झुक्किँदा पनि राष्ट्रिय पार्टी बन्न चाहिँ सफल भइयो। त्यो छोटो समय हामीसँग न हामीसँग चाहिँ त्यत्र तपाईँको चाहिँ सहकर्मी साथीहरू थिए, यो सबै तपाईँको चाहिँ आफ्नो आफ्नो क्षेत्रबाट तपाईँहरूले परिश्रम गर्नुभयो, मेहनत गर्नुभयो र आज राष्ट्रिय पार्टी 3 महिनामा चाहिँ हामी स्थापित भयौँ। यो नेपालको इतिहासमा पहिलो रेकर्ड हेर्नुहोस्, हामी सफल भयौँ। साथै म सम्झिन चाहन्छु, श्रम संस्कृति पार्टीलाई पार्टीको रूपमा स्थापित गर्नको निम्ति प्रत्यक्ष अप्रत्यक्ष रूपमा श्रमदान गराउनुभएका, निस्वार्थ भावले होल टाइम खटिरहनुभएका र नेपालभन्दा बाहिर विभिन्न जिल्लामा बसेर हामीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सामाजिक सञ्जालको प्रयोग गरेर हुन्छ कि आर्थिक सहयोग गरेर हुन्छ कि कसरी हुन्छ सहयोग गर्नुहुने ती तमाम हाम्रा सहयोद्धा, सहकर्मी, शुभचिन्तक र शुभेच्छु साथीहरूलाई पनि म पार्टीको तर्फ विशेष विशेष म धन्यवाद दिन चाहन्छु। आदरणीय साथीहरू, आज हामीले प्रदेश नम्बर 3 गठन गर्न खोजिरहेका छौँ। हाम्रो पार्टीको आज एउटा ऐतिहासिक दिन हो। तर ऐतिहासिक दिन भनिरहँदाखेरि फेरि हामीले त्यो व्यवहारमा उतारेर चाहिँ हामीले परिणाममुखी काम गर्नुपर्छ। दाजुभाइ दिदीबहिनीहरू, वास्तवमा यो देशमा आजसम्म नेपालको माटो, नेपालको परिवेश, नेपालको अवस्थालाई बुझेर त्यो परिवर्तनको निम्ति काम गर्नको निम्ति, परिवर्तनको निम्ति आज एउटा नियमको रूपमा स्थापित भएका आज हर्क साम्पाङको त्यो सङ्घर्षको दिनले पनि आज हामीलाई वास्तवमा सङ्घर्ष गर्न सिकाउँछ। दाजुभाइ दिदीबहिनीहरू, हामीले सङ्घर्ष बिना केही पनि फल प्राप्त हुँदैन। आज जो जो यो चाहिँ कमिटीमा तपाईँहरू हुनुहुन्छ, मैले त्यति हेर्न पनि पाएको छैन, त्यो संसदमा झगडा गरेको गरेकै, बोलेको बोलेकै, यता हामी त्यति पार्टीको आन्तरिक गतिविधिहरू, आन्तरिक व्यवस्थापन त्यति समय दिन नसकेको अवस्था पनि वास्तवमा अहिले हामीले। तर यहाँ साथीहरू खट्नु भएको छ, म सबैलाई धन्यवाद दिन चाहन्छु पार्टीको तर्फबाट। तर म तपाईँहरूलाई केही कुरा भन्न चाहन्छु। वसन्तमा पौलाएर सुन्दर सुवासना दिनको निम्ति यी वनस्पतिहरूले शिशिरको पीडा भोग्नै पर्छ दाजुभाइ दिदीबहिनीहरू। मैले भन्नु खोजेको चिज के हो भने, हो हामीले भोलि गएर यो देश हराभरा सुन्दर बनाउनको निम्ति र सर्वम संस्कृति पार्टीले चाहिँ वास्तवमा ली क्वान युले जसरी तपाईँको सिङ्गापुरको चाहिँ इतिहास रचे, त्यसै गरी नेपालमा एउटा हर्कबाजको इतिहास रच्ने हो भने हामीले सङ्घर्ष गर्नै पर्छ, केही न केही कहीँ न कहीँ हामी नङ्गिनै पर्छ। हेर्नुहोस्, हामीले सङ्घर्ष नगरे चाहिँ हुँदैन। र त्यो इतिहास रच्नको निम्ति तपाईँ र मैले आफ्नो आफ्नो क्षेत्रबाट के के परित्याग गर्नुपर्ने हो। पहिलो नम्बरमा एउटा भनाइ छ, एउटा भ्रमित भनाइ छ क्या, म त निस्वार्थी भन्छ मान्छेहरू। यो संसारमा 7.5 अरब मान्छेहरू छन्, ती हरेक 7.5 अरब मान्छेसँग एउटा एउटा स्वार्थ छ। आज तपाईँ र म जति यहाँ आएका छौँ, हामी सबैसँग स्वार्थ छ। त त्यो स्वार्थ के का लागि भन्ने कुरामा चाहिँ भर पर्छ दाजुभाइ दिदीबहिनीहरू। हामीसँग त्यो स्वार्थ हुनु पर्यो, देश बनाउने स्वार्थ हुनु पर्यो। र हाम्रो स्वार्थ भनेको चाहिँ देशलाई गरिबीबाट माथि उठाउने, यो पराधीन मुलुकलाई स्वाधीन बनाउने स्वार्थ हुनु पर्यो दाजुभाइ दिदीबहिनीहरू। त्यो संसारभरि छरेर रहेका तमाम युवालाई देश फर्काएर यही देशमा चाहिँ बस्ने त्यो वातावरण सिर्जनाको निम्ति हाम्रो स्वार्थ हुनु पर्यो दाजुभाइ दिदीबहिनीहरू। हिजो बेलुका मैले 5-6 महिना पछाडि टिकटक लाइभमा आएको थिएँ क्या, कस्तो रहेछ त अहिले, हामी त संसदमा अलिक व्यस्त भइयो, बाहिर बस्ने स्थिति कस्तो रहेछ, जनताको कुरा के रहेछ म बसेँ हेर्नुहोस्। त्यसमा झन्डै 3 लाख जति चाहिँ नागरिकहरू त्यसमा सहभागी हुनुभयो। त्यसमा विदेशबाट युवाले के भन्नुभयो हेर्नुहोस्, त्यो कुरा सुने धन्य म त्यहाँ रुएँ हेर्नुहोस्। अब लाइभमा रुनु त भएन हेर्नुहोस्। उनले के भन्यो भने एकजना युवाले मेरो लाइभमा आएर, सायद उनी क्रोएसियाबाट हुनुहुन्थ्यो होला, उनले के भन्यो भने यहाँ कुकुर पाल्नको निम्ति 1200-1300 डलर खर्च गर्छ कुकुर पाल्नको निम्ति, तर हामीलाई 600-700 डलर दिन्छ। कस्तो भावुक कुरा हेर्नुहोस् त। हिजो अस्ति संसदमा यो कुरा मैले उठाएँ, संसदमा उठाउँदै गर्दाखेरि चेतावनी पनि दिएँ हामीले, तपाईँको चाहिँ सल्लाह पनि दिएँ। कस्तो अवस्था छ, कस्तो त्यो सिर्जना भयो हाम्रो हेर्नुहोस् त। उसको देशमा कुकुर पाल्नको निम्ति 1200-1300 डलर खर्च गर्छ, तपाईँ र म हाम्रो युवालाई तपाईँको चाहिँ 700, 600, 800 डलरमा तपाईँको चाहिँ काम लगाउँछ हेर्नुहोस् त। कस्तो देशको नागरिक भयो हामी, दुःख लाग्छ हेर्नुहोस् आज हाम्रो देशको अवस्था हेर्दा। अब हामीसँग के छ र हामी गरिब छ हेर्नुहोस् त, हामीसँग के छ नि हेर्नुहोस् त। यत्रा धेरै स्रोत साधन छन्। यसो गाउँघरमा तपाईँहरू काठमाडौँमा बस्न त्यति थाहा छैन, दुईजना मकै गएर फाल्छ त्यसले 100 जना पाउँछ। यस्तो देशको मान्छे हामी। तर आज हामी किन गरिब छौँ दाजुभाइ दिदीबहिनीहरू? अब हामीले सोच्नुपर्छ, त्यो सङ्कल्प, त्यो सोच र त्यो परिवर्तनको महाअभियान लिएर हामी लाग्नुपर्छ हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू। कस्तो परिस्थिति आज भयो हेर्नुहोस् त, त्यो यसो सोच्नुहोस् त, हामी त कुकुरभन्दा तल बनाइदियो हामीलाई त। कुनै समय बहादुरीहरू जन्माउने देश भनेर चाहिँ चिनिन्थ्यो नेपाल, तर आज मजदुर गरिब जन्माउने देश भनेर चिनिन्छ। यो सबै परिवर्तनको चाहिँ तपाईँको चाहिँ यो सबै हुनुको पछाडि कारण भनेको राजनीति नै हो। हेर्नुहोस्, Political power is the master key of a locks भन्छ। यो सबै कुरोको तपाईँको चाहिँ चाबी भनेको राजनीति नै हो। त्यसै कारणले गर्दाखेरि आज जो जो यहाँ तपाईँको टिममा बस्नुहुन्छ, हामीलाई थाहा छैन, मलाई थाहा छैन, तर तपाईँहरूले इमानको साथ काम गर्नुपर्छ, इमान्दारीको साथ काम गर्नुपर्छ। तपाईँले ठुलो स्वार्थ बोक्नुपर्छ, तर त्यो स्वार्थभित्र हाम्रो आउने करोडौँ सन्ततिहरूको सुन्दर।
पर्छ दाजुभाइ दिदीबहिनीहरू। आज नेपाल सरकारसँग यकिन तथ्याङ्क छैन, 1 करोडभन्दा बढी नेपालीहरू विदेशीका छन्। नेपाल सरकारसँग तथ्याङ्क कहाँ छ? छैन। अहिलेको नयाँ प्रविधि डिजिटलाइज के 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 भन्छन् त्यो गफै मात्रै, हामीलाई थाहा छैन देशको अवस्था के छ भन्ने कुरा। काठमाडौँमा बस्ने यसो दूरबिनले हेर्ने, कर्णाली देखेर हुन्छ, दूरबिनले हेरेर हुन्छ, हुन्छ। कर्णालीको अवस्था बुझ्छ दूरबिनले हेरेर बुझ्दैन दाजुभाइ दिदीबहिनीहरू। अस्ति सरकारले नीति तथा कार्यक्रम ल्याए, त्यहाँ 3-4वटा बुँदामा चाहिँ निकै नै राम्रो त्यो बहस गरौँ भनेर गएको, बोल्नु दिएको। अब श्रम संस्कृतिले गरिबको निम्ति बोल्ने भयो भनेर बोल्नु दिएको, श्रम संस्कृति सुकुम्बासीको निम्ति बोल्ने भयो भनेर बोल्नु दिएको, सुकुम्बासीको मुद्दा उठाउँछ को चेतावनी दिन्छ। अब हो त श्रम संस्कृति पार्टीले युवा विद्यार्थी किसानहरूको निम्ति बोल्ने भयो भनेर चाहिँ संसदमा बोल्नु दिएको, समय दिन्छ 2 मिनट। फेरि नियमावलीमा हेर्नुहुन्छ भने समय यति दिनुपर्छ भन्ने छैन, त्यो चाहिँ सभामुखमा चाहिँ भर पर्छ भनेको छ। दिएको हामीले पिट्टिकै, तैपनि हामी बोलिरहेका छौँ, आफ्नो क्षेत्रमा गरिरहेका छौँ र गरिरहन्छौँ। र आज यहाँ म तपाईँहरूलाई भन्न चाहन्छु दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण टिमका साथीहरूलाई भन्न चाहन्छु, यदि गरिबको पक्षमा बोल्दा, निमुखाको पक्षमा बोल्दा, स्वदेशी तपाईँको व्यवसायको पक्षमा बोल्दा, युवाहरूको पक्षमा बोल्दा र सुकुम्बासी गरिबको पक्षमा बोल्दा त्यो संसद भवनबाट, त्यो संसदबाट हामीले एकचोटि होइन 10-10 चोटि निलम्बन गरे पनि हामी सहन तयार छौँ, हामी तयार छौँ। अब 10 चोटि निलम्बन गर्दा 5 वर्ष काम गर्दा बित्छ। त्यसै कारणले गर्दाखेरि मैले त भनेको छु, त्यहाँ चाहिँ सभामुखले भेटेर भनेको छु। आज हेर्नुहोस् त, एउटा तपाईँको युवाले गाउँघरमा पढ्छ, एसएलसी प्लस टू गरेर त अब दुःखले काठमाडौँमा आउँछ, जागिर खानु गयो भने एक्सपिरियन्स के छ भन्छ। अब उसले त्यो पढ्नको निम्ति कम्तीमा मास्टर ब्याचलर पढ्नको निम्ति 25 वर्ष, 28 वर्ष, 30 वर्ष खर्च गरेको हुन्छ। अनि जागिर खानु खोज्छ, एक्सपिरियन्स के छ भन्छ। अब भयो त। अनि यो शिक्षा नीति परिवर्तन गरौँ न भनेर चाहिँ हामी चाहिँ प्रधानमन्त्री लगायत तपाईँको चाहिँ अहिलेको सरकार क्याबिनेटलाई सुझाव दिन खोज्छ, हाम्रो कुरा सुनेको, भागेको भागेको हेर्नुहोस्, सुनेको। हामीले भनेको चिज के हो भने श्रद्धेय अध्यक्ष हर्क साम्पाङको थिम्स के हो भने, थिम्स के हो भने नि प्रकृतिभित्र भएका खनिज, यहाँको वन जङ्गल वस्तु परिस्थिति अनुसारको शिक्षा नीति ल्याउँ भने हो क्या हामीले, अरू केही पनि भने होइन। 2028 सालदेखि लिएर तपाईँको त्यही शिक्षा परा छ, घोट्या छ, छैन। अनि फेरि जागिर खानको निम्ति हिब्रू ग्रिक भाषा, कोरियन भाषा, जापानिज भाषा, अब अलिअलि तपाईँ अङ्ग्रेजी नजानेर इङ्ग्लिस ल्याङ्ग्वेज सिक्नु परेको छ। अनि नयाँ भन्ने, फेरि नयाँ भनेर आएको हो कि नयाँ भनेर आएको हो नि, नयाँ वर्ष भनेर आएको हो नि, हो कि नै? अब नयाँ वर्ष भनेर आएको हेर्नुहोस्, काम पुरानै गरेको छ, हेर्नुहोस्, काम पुरानै गरेको छ। अनि हामी यति, अब यति मैले बोलेँ, यो क्यामेरा जसले खिच्नु भएको छ त्यहाँ गाली हेर्नुहोस् त फेरि, अथवा त्यहाँ गाली तपाईँले भएर हेर्नुहोस्। अनि फेरि गाली गर्ने मान्छेहरूसँग हाम्रो मान्छे हो भनेर पत्ता छ। तपाईँ ढुक्काउनुहोस्, आजबाट तपाईँहरूले एउटा कुरा सिकेर जानुहोस्। यो एउटा यिनीहरू ग्रुप बनाएको छ, एउटा ग्रुप बनाएको छ जसले हर्क साम्पाङलाई गाली गर्छ मलाई त्यसले नै गाली गर्ने हो, जसले समीर तामाङलाई गाली गर्छ त्यसले सरोजलाई गर्ने हो। एउटै मान्छेले गाली गरिरहन्छ अनि हाम्रो मान्छे त्यहाँ कमेन्ट गर्नु डराउँछ किन थाहा छ? त्यहाँ कम्तीमा 200-500 गाली आएको हुन्छ, उनीहरूको त ग्रुप छ नि त, त्यो सेलरी दिएर राख्छ लास्टमा त यिनीहरूले पछिसम्म क्या त्यहाँ गाली गर्छ नि, त्यो गाली हेर्दो रहेछ नि हाम्रो मान्छेले चाहिँ ओहो कति धेरै हाम्रो नेताले गाली गरेर साँच्चै नै गलत गरेको छ भनेर लाग्दो रहेछ। यो अल्गोरिदमले के भन्छ रे अहिलेको, के अरे यो हो अल्गोरिदम भन्छ होइन, यो के हो यो यस्तो। अब हाम्रो तपाईँको त्यसको शिकार हामी बनिरहेका छौँ। त्यसैले म तपाईँलाई भन्न चाहन्छु, हामीले उठाएको कुरा भनेको कुन चाहिँ गलत छ ल भन्नुहोस् त? के सीमामा के भन्छ चाहिँ तपाईँको चाहिँ सुकुम्बासीले होइन हौ सीमामा पठाउने सेना पुऱ्याउने भन्नु गलत हो? गलत हो। सुकुम्बासीले तपाईँको चाहिँ नलखेट पहिला व्यवस्थापन गरेर त्यस पछाडि तपाईँको चाहिँ त्यहाँ चाहिँ उसको वस्तु उठाऊ भनेको त्यो भन्नु गलत हो? गाली गरेर बसिरहेको छ बा।
अनि अस्ति मैले एउटा कुरा उठाएँ संसदमा, यहाँले हेर्नुभयो। आज लाखौँ युवाहरू वैदेशिक रोजगारको नाममा लाखौँ ठगिएको छ। सरकारले फेरि भिसा फेरि टिकट भनेको छ, 2 लाख 5 लाख नतिरी विदेश जानु पाउँदैन। यो कुरा के हो त वास्तवमा? यदि म्यानमार व्यवसायीले फेरि भिसा फेरि टिकट पठाउन सक्ने हो भने सक्छु भन्नु पर्यो, सक्दैन भने किन यस सम्बन्धी चाहिँ सरकारले छानबिन गरेर चाहिँ सार्वजनिक गर्नु पर्यो। ती युवाले दुःख पायो भन्छ, गाली गर्छ। अब भयो त, अब भयो। नयाँ वर्षमा भन्नेहरू यस्तो छ। हामीले दार्चुलामा अहिले चाहिँ श्रमदाताले पुल बनाएर आउनु भएको छ, क्युआरबाट पैसा उठाइस् भन्छ। हामीले क्युआरबाट पैसा उठाएर पार्टी चलाएको छैन हो महोदयहरू, हामीले क्युआरबाट पैसा उठाएर चाहिँ पार्क बनाएको छौँ, पुल बनाएको छौँ, हो कि होइन? अनि राष्ट्रको निम्ति गरिरहेका छौँ। अब नेपालमा दुई किसिमको चाहिँ हिजोको पार्टी र अहिलेको पार्टी, दुई किसिमको पार्टी छ। हिजोकोले चन्दा हातमा गरे, उद्योग धन्दा बन्द गरे, थर्काए अनि पार्टी चलाए। अहिले नयाँ भन्नेहरू पनि हिजो अस्ति क्युआर राखी राखी चाहिँ पैसा उठाएर पार्टी चलाएको हो कि होइन? अब भन्नुहोस् त, अनि गाली गरेको छ। हेर्नुहोस्, श्रम गरौँ, उत्पादन गरौँ, स्वदेशी वस्तु प्रमोट गरौँ, देश बनाऊ। यहाँ चाहिँ विदेशबाट ल्याएर हुस्की खाँदा स्वदेशी हुने, नेपालले उत्पादन गरेर काठमाडौँको नेवारले उत्पादन गरेको हेर्नु त तिन पानी, आहा त्यो परेको र भन्दाखेरि अब हामीलाई गाली आउँछ। हेर्नुहोस् त, कस्तो खालको राष्ट्रवाद सिक्यो हामीले। दिनभरि संसद भवनमा जान्छौँ हामी, ठुला ठुला राष्ट्रवादको कुरा गर्छौँ, अनि हाम्रा किचनमा भएर पकाउँदाखेरि चाहिँ आयातित तरकारी, आयातित चामल, आयातित मासु, अझै ब्रान्ड यस्तो चाहिँ हुस्की हाल्ने त आयातित हुस्की, अनि त्यो पूर्वतिरको राई लिम्बुवाले उत्पादन गरेको तिन पानी चाहिँ बन्द गर्नुपर्ने, काठमाडौँको नेवारले उत्पादन गरेको तिन पानी हेर्नुहोस् त, त्यो यति खायो कि चिलुम भइहाल्दो रहेछ मान्छे। त्यस्तो चिज चाहिँ तपाईँको यहाँ चाहिँ बन्द गर्नुपर्ने, कस्तो खालको राष्ट्रवाद। अनि फेरि नयाँ भन्नेहरूले पनि काम त्यस्तै गरिरहेको छ। त्यसै कारणले गर्दा यहाँलाई म के भन्छु भने अब यो देशमा अरू विकल्प छँदै छैन। संसारभरको तपाईँले इतिहास हेर्नुहोस्, यहाँ कोरिया गएको को को हुनुहुन्छ? हात यसो उठाउनुहोस् त, कोरिया गएको हुनुहुन्छ? ल यहाँ एकजना हुनुहुँदो रहेछ, दुईजना। ल अब त्यहाँ कोरियामा मैले सुन्नमा आएको मालिक भनेर चिन्दैन अरे, पछि सेलरी मात्रै थाहा हुन्छ अरे क्या मालिक भनेर चाहिँ। सँगै काम गर्छ त्यहाँ, सँगै श्रमदान श्रम गर्छ त्यहाँ। अनि मालिक भनेर कहिले चिन्ने भन्दाखेरि सेलरी लिस्ट थाप्ने बेला अरे क्या। अब हेर्नुहोस् त, त्यो देशमा त्यसरी श्रम गर्छ, अनि हाम्रो देशमा तपाईँको चाहिँ श्रम गर्नुपर्छ भन्दाखेरि ढुङ्गे युगतिर गयो भन्छ। अरे त्यो मकै आदि कोदो उत्पादन गर्नलाई अथवा प्रविधिको कुरा गर्दा यो मोबाइल बनाउँदा थोरै तपाईँको श्रम बिना हुन्छ, हुन्छ भनेर हुन्छ, हुँदैन नि त। अनि यसरी हामी लाग्नुपर्छ भन्दाखेरि एउटा झुट्टाले साइबर ग्रुप बनाएर गाली गरेको छ, अनि हाम्रा मान्छे पनि हर्क साम्पाङ कति बोलेको हो भन्छ। म चाहिँ अलिक कम बोल्छु, मलाई चाहिँ भन्छ भनेको छैन, कुन दिन मलाई भन्नु बेर लाउँदैन। अब फेरि म पनि बोल्नु थालेँ भने साह्रै उच्छृङ्खल गरेर बोल्छु, तर यो बिचमा 1-1.5 वर्ष भयो म कम बोल्न थालेको। हेर्नुहोस्, अब हर्क साम्पाङले बोलेको कुराले कुनै गरिबलाई तपाईँ उठीबास लागेको छैन, छ छ भन्छ। अनि कुनै इमान्दारी व्यापारीलाई घाटा भएको छ हर्क साम्पाङ बोलेर? अनि हर्क साम्पाङ बोलेर काहीँ सीमा मिच्नु अथवा चाहिँ सीमा मिच्ने सहयोग गरेको छ? त्यो पनि छैन। छक्क पर्नु छ। त्यसै कारणले गर्दाखेरि साथीहरू, यो कमेन्ट्सको भरमा हामी लाग्नु हुँदैन। हामी यथार्थ के छ, सत्यता के छ, त्यसको पक्षमा उभिनुपर्छ। र सबै साथीहरूलाई भन्छु, अब 3 नम्बर प्रदेश यो ऐतिहासिक प्रदेश हो। यहाँ नेवाहरू, ताम्सालिङहरू, तामाङहरू तपाईँको बहुसङ्ख्यकमा छन् र विविध जातिले तपाईँको घेरिएका, विभिन्न सम्पदाले घेरिएका, यही संसारभरिको तपाईँको चाहिँ आस्था केन्द्रबिन्दु हिन्दूहरूको चाहिँ तपाईँको चाहिँ पशुपतिनाथ छ, हो कि होइन? यस्तो सम्भावनै सम्भावना भएको प्रदेश र हर चिजले तपाईँको चाहिँ सयौँ थुङ्गा फुलको हामी एउटै माला नेपाली भनेर चाहिँ झल्किन सक्ने प्रदेश हो यो। त्यसै कारणले गर्दाखेरि तपाईँहरूले यो प्रदेशलाई 13वटा जिल्ला कतिवटा पालिका छ तपाईँहरू आफै हेर्नुहोस्, त्यो प्रत्येक पालिका, प्रत्येक जिल्ला, प्रत्येक वडा, टोल टोलमा गएर तपाईँहरूले अब सङ्गठन बनाउनुपर्छ दाजुभाइ।
किन भन्दाखेरि हिजो जस्तो त तपाईँको त असहज पनि छैन अहिले, हेर्नुहोस् गाडी घोडा छ, गाउँ गाउँ जान असहजै छ। हिजो त्यो राणा फाल्दाखेरि क्रान्ति कसरी गरे होला भन्नुहोस् त? जसले बोल्यो मात्रै भने चट्टै जिब्रो काटिहाल्यो। बोल्नेको जिब्रो चट, सुन्नेको चाहिँ तपाईँको चाहिँ सिसा पकाएर चाहिँ कान चट। त्यस्तो परिस्थितिमा तपाईँ र मेरो वीर पुर्खाहरूले देशमा स्वतन्त्रको निम्ति, स्वाधीनताको निम्ति, समानताको निम्ति आवाज उठायो भने हामी अब तपाईँको चाहिँ अल्मलिनु हुँदैन। र श्रम उत्पादन र स्वदेशी वस्तुको प्रयोग बिना देश कसैले बन्छ भने त्यो चाहिँ मूर्खता हो। त्यो मूर्खता यहाँ हिजो अस्ति संसदमा यहाँले हेर्नुभयो, अलिक बढी बोले, अब धेरै बोल्दिनँ। संसदमा हेर्नुभयो, मैले एउटा कुरा भनेको थिएँ हाँसेर क्या, खालि गाली मात्रै गऱ्यो भन्छ। गाली गऱ्यो भने विरोध गरेको होइन, खबरदारी गऱ्यो भनौँ न मैले। त्यहाँ मैले के भनेको छु भने सरकारले ल्याएको यसपालिको नीति तथा कार्यक्रम मिठै छ, राम्रै छ, तर यो कागजमा सीमित होइन, व्यवहारमा लागू हुनुपर्छ मैले भनेको थिएँ। र अहिले यसो त्यहाँ हेर्छु धेरै कुराहरू छुटेर त अस्ति बोल्नु पाइएन, तर तपाईँहरूलाई म के भन्छु भने त्यसमा पनि खासै स्वदेशी वस्तुको प्रमोट गर्नुपर्छ भने तपाईँको त्यो नीति तथा कार्यक्रम चाहिँ आयो हेर्नुहोस्। अब तपाईँ र मेरो गाउँ गाउँमा तपाईँको माथि तराईको तपाईँको चाहिँ समतलदेखि पाहाडको हिमालको फेदसम्म विदेशी सामान बिक्री भएको छ, तपाईँ र मेरो सामान कसरी विदेश कहिले बेच्ने हेर्नुहोस्। त्यसरी नेपालको उत्पादन तपाईँको चाहिँ अन्य मुलुकको चाहिँ गाउँ गाउँ बस्ती बस्तीमा नपुऱ्याए चाहिँ देश धनी चाहिँ हुँदैन है। त्यसको लागि श्रमदान गर्नै पर्छ है, त्यो नगरे चाहिँ हुँदै हुँदैन हेर्नुहोस्। त्यसै कारणले गर्दाखेरि आदरणीय मेरा सहयात्री साथीहरू, हामी लाग्नुपर्छ। अब धेरै बोल्दै अन्तिममा मेरो विषयमा एउटा कुरा बोल्नु पर्यो। अब यो आखिर चाहिँ जातिवादी भन्छ है, त्यो भन्छ नि होइन, आज यहाँ थोरै यस सम्बन्धी स्पष्टीकरण दिनु पर्यो क्या। आज जातिवादी भन्छ, तपाईँहरूलाई म एक दुई कुरा भन्छु। जन्मिँदा कोही शूद्र अछुत हुँदैन, जन्मिँदा कोही उच्च निच हुँदैन, जन्मिँदा कोही दलित हुँदैन, जन्मिँदा कोही हिन्दू मुस्लिम क्रिस्चियन बुद्धिस्ट भएर जन्मिँदैन क्या, किराँत भएर जन्मिँदैन। ऊ जन्मिसकेपछि अपनाउने हो क्या तिन चिज त। त्यसैले मान्छे जन्मको आधारमा मान्छेले विभेद नगरौँ भन्छु क्या, जातिवादी भन्छ। अब भन त्यो भिडियोहरू काटकुट गर्ने, यताउता टाकटुक हाल्ने अनि जातिवादी भनेको छु। अनि कता कता हाम्रा साथीहरू लाग्न सक्दो लाग्दो रहेछ, हो कि क्या भन्ने लाग्दो रहेछ। तर म तपाईँहरूलाई भन्छु, मैले राजनीति गरेको 13 वर्ष हो, सानै उमेरमा राजनीतिमा आएँ म। यो 13 वर्षको उमेरमा काहीँ कतै प्रहरीमा एउटा उजुरी समेत नपरेको मान्छे म। मैले तपाईँ कतै पनि जातको नाममा धर्मको नाममा कसैले विभेद गरेको छैन र कसैलाई मैले तपाईँ एक लखेटा कुटेको पनि छैन। बुद्धत्वको दृष्टिकोणले सबैले हेर्नुपर्छ भन्ने मेरो बुझाइ हो। मान्छेले मान्छेले विभेद गर्नुहुन्न भन्ने मेरो बुझाइ हो। र म सानैभरि अलिक विद्रोही टाइपको मान्छे हो। आज यहाँलाई मैले भन्नुपर्छ, म 5-6 क्लास पढ्दाखेरि मेरो गाउँमा यति विभेद थियो, हेर्नुहोस् त्यहाँ पुरै विभेद थियो। त्यो बेला पनि तपाईँको चाहिँ त्यहाँको चाहिँ संविधानले दलित बनाएका, नेपालको सोसाइटीले दलित बनाएको समुदायसँग उनको घर र मेरो घर आउने हामी जाने पाहुना पाछा गर्थ्यौँ क्या। तर मलाई जात भन्ने कुरा के पनि थाहा थिएन त्यति बेला। तर भन्थ्यो मलाई विभेद यस्तो उस्तो जानुहुन्न, यस्तो उस्तो खानुहुन्न चाहिँ भन्थ्यो मलाई त्यति बेला। त्यसै कारणले गर्दाखेरि मैले कतै पनि विभेद गरेको छैन। र काहीँ कसैले तिमी यो जातको भनेर तपाईँको चाहिँ काहीँ कसैले मैले 1 रुपियाँ तपाईँको चाहिँ खाइदिएको पनि छैन, कसैले पेलेको पनि छैन, कसैलाई तपाईँको अन्य हुने तरिकाले काम पनि गरेको छैन। तर मेरो मात्र बुझाइ के हो भने कसैले कसैले विभेद गर्नुहुन्न भन्ने मात्रै। काटे रगत आउँछ होइन र, त्यो रगत पनि फेरि सबैले चलिहाल्छ। त्यसै कारणले गर्दाखेरि यस्ता किसिमको चाहिँ भ्रमित कुराहरूमा हामी कसै पनि तपाईँको चाहिँ भ्रमित नहुन म अनुरोध गर्न चाहन्छु। र कतै कसैलाई विगतको मेरो अभिव्यक्तिहरूले त्यो अभिव्यक्ति काटछाँट गरेर बनाएको छ, तपाईँले हो हो लाग्न सक्छ, तपाईँहरूको मनमा चोट परेको छ भने त्यो मन त्यसमा सत्यता नभएको म आज यही तपाईँको चाहिँ हाम्रो तपाईँको आज यो सभा यो भेलाबाट म तपाईँको चाहिँ स्पष्ट पार्न चाहन्छु। र अन्तिममा म तपाईँहरूलाई भन्छु, हर्कवाद एउटा विचार हो, एउटा सिद्धान्त हो।
माटोले जन्माएको विचार हो। हिजो मार्क्सले मार्क्सवादी विचार निर्माण गर्दै गर्दाखेरि नेपालको विषय उसलाई थाहै पनि थिएन। माटोबाट उब्जिएको विचार, माटोले सिर्जना गरेको विचार, यो खोला नाला प्रकृतिले उत्पादन परिवर्तन गरेको विचार, त्यो विचारभन्दा अरू विकल्पै छैन। हेर्नुहोस्, मार्क्सवाद, लेनिनवाद, माओवाद, थरी थरीको समाजवादले देश बन्थ्यो भने आज बनिसक्यो दाजुभाइ दिदीबहिनीहरू, बनिसक्यो। त्यसै कारणले गर्दाखेरि हामी त मान्छे भनेको जन्मसिद्धै मृत्यु पहिलो हाम्रो उपहार हो। जन्मिँदाको पहिलो उपहार मृत्यु हो। त्यसैले हामी मरेर गइरहँदा पनि, हामी जाँदै गर्दा पनि हर्कवाद अमर रहनुपर्छ। हर्कवादले नेपालको परिवेश परिवर्तन गर्नुपर्छ। हर्कवादले नेपालको गरिबीबाट माथि उठाउनुपर्छ। हर्कवादले पार्टी, जाति, धर्मको नाममा फुटेका नेपालीलाई जोडेर सयौँ थुङ्गा फुलको हामी एउटै माला नेपाली भने जस्तै एउटै मालामा बुन्नुपर्छ। त्यसैले हर्कवाद अमर रहनुपर्छ। त्यो अमर बनाउनको निम्ति तपाईँ र मैले सधैँ भूमिका खेल्नुपर्छ। तपाईँ र मैले रगत पसिना बगाउनुपर्छ। तपाईँ र मैले पसिनाको क्रान्ति गर्नुपर्छ। अनि मात्रै त्यो हर्कवाद अमर हुन्छ दाजुभाइ दिदीबहिनीहरू। यो हर्कवादको विषयमा हर्क साम्पाङ एक्लै लागेर, म एक्लै लागेर, यसो यहाँ चाहिँ अगाडि बसेको दुई चारजना साथीहरू लागेर, अनि यहाँभित्र भएको दुई चार सय साथीहरू लागेर हुँदैन साथीभाइ दाजुभाइ दिदीबहिनीहरू। सिङ्गो देश लाग्नुपर्छ एक दिन। र एक दिन त्यो सिङ्गो देश जबसम्म हर्कवादमा लाग्दैन, हर्कवादको विचार बुझ्दैन, तबसम्म तपाईँ र म लागिराख्नुपर्छ। त्यो प्रतिबद्धताको साथ तपाईँ र म लाग्नुपर्छ दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र म लाग्नुपर्छ भन्दै अन्तिममा भन्न चाहन्छु, लाखौँ पूर्वजहरूले आर्जेको भूमि नेपाल, करोडौँ हाम्रा सन्ततिहरू यो देशमा खेल्नेछन्, रमाउनेछन्, जिउनेछन्। त्यसको सुन्दर भविष्यको निम्ति तपाईँ र म सधैँ लाग्नुपर्छ। हातमा हात, काखमा काख, साथमा साथ, मुठी कसेर लाग्नुपर्छ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय देश, जय माता।
धन्यवाद हाम्रो पार्टीका महासचिव माननीय आरेन राईज्यूलाई।